सन् 2026 को विश्वकप यसअघिका कुनै विश्वकप भन्दा फरक हुनेछ। यस अर्थमा यस पल्टको विश्वकप ऐतिहासिक हुनेछ। पहिलो पटक 48 टोली सहभागी हुने र अमेरिका, क्यानाडा र मेक्सिको गरी तीन देशमा आयोजना हुने यस प्रतियोगिताले विश्वकपको लगभग 100 वर्षको इतिहासमै सबैभन्दा ठूलो रौनक ल्याउने निश्चित छ। तर झण्डै 2 दशकदेखि फुटबलको शीर्ष स्थानमा रहेका एक पुस्ताका खेलाडीहरूको लागि भने यो अन्तिम यात्रा हुनेछ। त्यसैगरी धेरै महान खेलाडीहरूले यही विश्वकपबाट बिदा लिनेछन्। उनीहरूको लागि सन् 2026 ले फुटबलको सबैभन्दा ठूलो उपाधि जित्ने अन्तिम अवसर दिनेछ। कोही च्याम्पियन बनेर बिदा होलान् त कोही असफलता लिएर। तर उनीहरूले अन्तर्राष्ट्रिय मञ्चमा यस्तो ठूलो अभाव छोडेर जानेछन् जसलाई नयाँ पुस्ताका प्रतिभाहरूले तत्काल भर्न सक्ने छैनन्। 1, Lionel Messi, Argentina. Lionel Messi 39 वर्ष पुग्न लागेका छन्। फुटबल इतिहासकै सर्वोत्कृष्ट यी खेलाडीले सन् 2022 को फाइनलमा फ्रान्सलाई हराउँदै अर्जेन्टिनालाई उपाधि दिलाएर आफ्नो अधुरो सपना पूरा गरिसकेका छन्। त्यसपछि मेस्सी युरोपेली फुटबलबाट टाढिँदै अमेरिकाको इन्टर मियामी पुगेका थिए। त्यहाँ एमएलएस लिग कम दबावपूर्ण तर उत्तिकै मनोरञ्जनात्मक छ, जहाँ उनले आफ्नो शरीरको राम्रो हेरचाह गरिरहेका छन् र पनि उनले देशको प्रतिनिधित्व गर्न छाडेका छैनन्। उनको उमेरमा अन्य कुनै खेलाडीले सोच्न पनि नसक्ने गरी उनले गोल र अवसरहरू सिर्जना गरिरहेका छन्। उत्तर अमेरिकामा हुने कडा गर्मी र प्रतियोगिताको नयाँ ढाँचालाई यी अर्जेन्टिनी जादुगरले कसरी सामना गर्लान् भन्ने प्रश्न बाँकी नै छ। तर मेस्सी चुपचाप बिदा होलान् भनेर सोच्नु मूर्खता हुनेछ। 2, क्रिस्टियानो रोनाल्डो, पोर्चुगल। 41 वर्षको उमेरमा यसपालि पोर्चुगलले उपाधि जित्यो भने क्रिस्टियानो रोनाल्डो विश्वकप ट्रफी उचाल्ने सबैभन्दा पाको खेलाडी बन्नेछन्। मेस्सीको विपरीत 5 पटकका बालोन डिओर विजेता रोनाल्डोले अहिलेसम्म यो उपाधि जित्न सकेका छैनन्। उनले नकआउट चरणमा गोल समेत गर्न नसकेकोले विश्वकपमा उनको प्रदर्शन उनको महानता भन्दा कमजोर देखिएको छ। रोनाल्डोको उमेरको खेलाडीले अझै पनि उच्च स्तरमा खेल्न सक्नु असम्भव हुनुपर्ने हो, तर उनी अझै पनि साउदी अरेबियाको अल नासरको लागि लगातार गोल गरिरहेका छन् र तत्काल सन्यास लिने कुनै योजना नभएको बताइरहेका छन्। पोर्चुगलको टोलीमा प्रभावशाली खेलाडीको कमी छैन। तापनि मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजले देशलाई पहिलो विश्वकप दिलाउने लक्ष्यको साथ रोनाल्डोलाई नै टोलीको केन्द्रमा राखेका छन्। छैटौं विश्वकप खेल्न लागेका CR7 अर्थात् रोनाल्डोको लागि विश्वविजेता बन्ने यो अन्तिम अवसर हुनेछ। ओचोआ। यसअघि उनको सहभागिता भने निकै अनिश्चित थियो। मेक्सिको लागि 150 भन्दा बढी खेल खेलिसकेका यी दिग्गज गोलकिपरले मार्च 2024 को कोन्काकाफ नेसन्स लिग फाइनलपछि राष्ट्रिय टोलीबाट एक खेल मात्र खेलेका थिए। उनी जाबियर अगुएरोको टोलीमा पर्ने अपेक्षा गरिएको थिएन, तर पहिलो रोजाइको गोलकिपर एन्जल मार्चमा घाइते भएपछि 40 वर्षीय ओचोआको लागि आयोजक राष्ट्रको टोलीमा फर्किने बाटो खुल्यो। उनले पनि विश्वकपपछि सन्यास लिने संकेत गरिसकेका छन्। यससँगै विगत 2 दशकदेखि विश्वकपको एक मुख्य हिस्सा बनेका यी खेलाडीको करियरको अन्त्य हुनेछ। 4, म्यानुएल नोएर, जर्मनी। जर्मनीका गोलकिपर मार्क आन्द्रे टेर स्टेगन पछिल्ला 2 वर्षदेखि चोटग्रस्त भइरहेका छन्। अर्का सम्भावित गोलकिपर ओलिभर बाउमानको फर्ममा पनि शङ्का छ। युरो 2024 आयोजना गरेपछि सन्यास लिने धेरै जर्मन खेलाडीहरूमध्ये नोएर पनि एक थिए, तर बायर्न म्युनिकका लागि उत्कृष्ट प्रदर्शन गरेपछि 40 वर्षको उमेरमा आफ्नो पाँचौं विश्वकप खेल्न उनी सहमत भएका छन्। 5, लुका मोड्रिच, क्रोएसिया। अर्का 40 वर्षीय खेलाडी लुका मोड्रिच यस विश्वकपका रोनाल्डो पछिका दोस्रो पाका खेलाडी हुन्। उनी आफ्नो ऐतिहासिक करियरमा यो प्रतियोगिता मार्फत अन्तिम अध्याय थप्न चाहन्छन्। यी मिडफिल्ड जादुगरले क्रोएसियालाई सन् 2018मा पहिलो पटक फाइनलमा पुर्याएका थिए, जहाँ उनको देश फ्रान्ससँग पराजित भएको थियो। त्यस्तै 2022मा क्रोएसियाले तेस्रो स्थान हासिल गर्दा पनि मोड्रिचको भूमिका मुख्य थियो। रियल म्याड्रिडबाट बाहिरिएपछि आफ्नो लय कायम राख्न मोड्रिच गत सिजन एसी मिलानमा आबद्ध भएका थिए। अब उनी आफ्नो पाँचौं विश्वकप खेल्ने तयारीमा उत्रिनेछन्। उनी 200 अन्तर्राष्ट्रिय खेल खेल्ने चौथो खेलाडी बन्नेछन्, यदि मेस्सीले उनलाई उछिन्नेनन् भने।
हाल मेस्सीको 118 र मोड्रिचको 117 खेल छ। 7, Edin Dzeko, Bosnia and Herzegovina. Messi, Ronaldo र मोड्रिचको विपरीत एडिन जेकोलाई आफ्नो विश्वकप यात्रा अघि नै सकियो भन्ने लागेको भए त्यसमा कुनै अचम्म थिएन। सन् 2014को विश्वकपमा एक पटक मात्र सहभागिता भए तापनि बोस्निया एन्ड हर्जगोभिना ठूला प्रतियोगितामा छनौट हुन सङ्घर्ष गरिरहेको थियो। तर जेकोले आफ्ना देशवासीलाई अन्तिम पटक प्रेरित गरे र युएफए प्लेअफमा इटालीलाई हराएपछि उनी 40 वर्षको उमेरमा उत्तर कोरियाको मैदानमा उत्रनेछन्। म्यान्चेस्टर सिटी र इन्टर मिलानको लागि यी पूर्व स्ट्राइकरले आफ्नो क्षमता अनुसारका धेरै प्रतियोगितामा खेल्न पाएका थिएनन्। त्यसैले विश्वकै सबैभन्दा ठूलो मञ्चबाट बिदा लिन पाउनु उनका लागि सुखद हुनेछ। सान ह्युमिन, दक्षिण कोरिया। यस विश्वकपमा धेरै टोलीहरूले आफ्ना सर्वोत्कृष्ट खेलाडीहरूलाई बिदा गर्ने सम्भावना छ। यदि सन ह्युमिनले सन् 2026 पछि आफ्नो अन्तर्राष्ट्रिय करियर अगाडि नबढाउने निर्णय गरे भने दक्षिण कोरिया पनि त्यही सूचीमा पर्नेछ। जुलाईमा 34 वर्ष पुग्ने सनसँग अन्य खेलाडीको तुलनामा अझै केही समय बाँकी छ। तर फुटबल टोलीको सफलताप्रति अत्याधिक लगाव राख्ने देशको कप्तान हुनु र उनीहरूको अपेक्षा पूरा गर्नु निकै चुनौतीपूर्ण छ। युरोपेली फुटबल खेलेर एमएलएस क्लब एलएएफसी पुगिसकेका यी टोटनहमका दिग्गज खेलाडीले प्रतियोगिता सकिँदासम्म कोरियाको लागि आफूले सक्दो योगदान गरिसकेको महसुस गर्न सक्नेछन्। मोहम्मद सलाह, इजिप्ट। सनभन्दा केही दिन मात्र जेठा र आफ्नो देशको फुटबल इतिहासकै सर्वोत्कृष्ट खेलाडी रहेका मोहम्मद सलाहले वर्षौंदेखि इजिप्टको टोलीलाई एक्लै सम्हालिरहेका छन्। यसपटक म्यान्चेस्टर सिटीका ओमार मार्मुसको नेतृत्वमा उनलाई केही साथ मिलेको छ। यद्यपि पछिल्लो 12 महिनामा लिभरपुलमा उनको फर्म खस्किएको भए पनि इजिप्टले उत्तर अमेरिकामा प्रेरणाका लागि फेरि पनि सलाहलाई नै हेर्नेछ। सलाहमा पक्कै पनि थप भोक र जोस हुनेछ। विशेष गरी सन् 2018मा उनको एकमात्र विश्वकप सहभागिता त्यही वर्षको च्याम्पियन्स लिग फाइनलमा लागेको काँधको चोटको कारण केही हदसम्म प्रभावित भएको थियो। उनको स्तरको खेलाडीले आफ्नो विरासतलाई अझ बलियो बनाउन विश्वस्तरीय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नु आवश्यक छ। लिभरपुल छोडेपछि साउदी अरेबिया जाने सम्भावना देखिएको अवस्थामा सलाहले आउँदो वर्षहरूमा आफ्नो करियरलाई विश्राम दिने पक्का छ। त्यसैले यो विश्वकपपछि उनले आफ्नो अन्तर्राष्ट्रिय करियरलाई निरन्तरता दिनेछन् भन्ने सोच्नु पनि काल्पनिक हुनेछ। 9, साडियो माने, सेनेगल। साडियो मानेले पछिल्लो एक दशकमा सेनेगलको सफलतामा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। विश्वकप अघि 34 वर्ष पुग्ने यी फरवार्डको लागि आफ्नो देशलाई विश्वकपमा नेतृत्व गर्ने अन्तिम अवसर हुन सक्नेछ। लिभरपुल र बायर्न म्युनिकका यी पूर्व विङ्गरले नै सन् 2021मा पेनाल्टी मार्फत गोल गर्दै देशलाई पहिलो पटक अफ्रिका कप अफ नेसनको उपाधि दिलाएका थिए। उनले लायन्स अफ टेराङ्गालाई लगातार विश्वकपमा पुर्याएका छन्। यद्यपि चोटको कारण 2022को विश्वकप भने उनले गुमाउनु परेको थियो। साउदी अरेबियाको अल नासरमा आबद्ध भएपछि युरोपेली समर्थकहरूले उनलाई कमै देख्न पाएका छन्। तर उनी सधैँ आफ्नो देशप्रति समर्पित छन् र कप्तानको भूमिका निर्वाह गरिरहेका छन्। 10, Riyad Mahrez, Algeria. Champions League र प्रिमियर लिग जित्ने अफ्रिकाका 3 खेलाडीको सूची पूरा गर्दै रियाद अफ्रिका महादेशबाट उदाएका आफ्नो पुस्ताका सबैभन्दा प्रतिभाशाली खेलाडीमध्ये एक हुन्। 35 वर्षको उमेरमा पनि माहरेजको अद्भुत ड्रिबलिङ, लोभलाग्दो फर्स्ट टचले अझै पनि समर्थक र सहकर्मीलाई चकित पार्ने गर्दछ। माहरेज जस्ता प्रतिभाशाली खेलाडीले अहिलेसम्म एकपटक मात्रै विश्वकप खेलेका छन् भन्नु आश्चर्यजनक छ। उनले सन् 2014को ब्राजिल विश्वकप खेलेका थिए र त्यसयता अल्जेरिया विश्वकपमा छनौट हुन सकिरहेको थिएन। हाल साउदी क्लब अल अहलीबाट खेल्दै आफ्नो करियरको अन्तिम चरणमा पुगेका माहरेजको लागि यसपटकको विश्वकपले विश्वव्यापी मञ्चमा आफ्नो क्षमता देखाउने अवसर प्रदान गरेको छ। Kevin De Bruyne, Belgium. माहरेजका पूर्व म्यान्चेस्टर सिटीका सहकर्मी केभिन डी ब्रुएनाले इतिहाद स्टेडियम छोडेर नापोली पुगेपछिको आफ्नो पहिलो सिजन चोटको कारण सङ्घर्ष गर्दै बिताएका छन्। यसै महिनाको अन्त्यमा 35औं जन्मदिन मनाउन लागेका यी मिडफिल्डरको शरीरले उनलाई साथ नदिने हो कि भन्ने डर पनि छ। पूर्ण रूपमा फिट हुँदा यी ब्रुइना विश्व फुटबलकै उत्कृष्ट प्लेमेकर मध्ये एक थिए। बेल्जियमको चर्चित गोल्डेन जेनेरेसनका अन्तिम सदस्यहरूले उपाधिको खोजी गरिरहँदा उनले अन्तिम पटक देशलाई प्रेरित गर्न सक्ने विश्वास गरिएको छ। रुडी गार्सियाको टोली परिवर्तनको चरणमा हुन सक्छ, तर ब्रुएना अझै पनि मुख्य खेलाडी हुन्, जसले उत्कृष्ट पास मार्फत विपक्षी रक्षा पंक्ति तोड्न वा टाढाबाट शानदार गोल गर्न सक्नेछन्। भर्जिन भान्डायक, नेदरल्यान्ड्स। भर्जिन भान्डायक उमेर बढ्दै जाँदा झन उत्कृष्ट हुँदै गइरहेका छन्। विश्वकपको दौरान उनी 35 वर्ष पुग्ने भए पनि नेदरल्यान्ड्सको यसपटकको यात्रामा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा कुनै शङ्का छैन। यी दिग्गज डिफेन्डर लिभरपुललाई युरोपकै सबैभन्दा डरलाग्दो टोलीमध्ये एक बनाउने मुख्य आधार हुन्। कतिपय विपक्षी स्ट्राइकरहरू त मैदानमा भान्डायकसँग 1 भर्सेस 1 भिड्दा बेइज्जत हुने डरले उनीबाट जोगिएर खेल्ने प्रयास गर्दछन्। ह्यामेस रोड्रिगेज, कोलम्बिया। सन् 2014को विश्वकपका स्टार होमेज जुलाई महिनामा 35 वर्ष पुग्नेछन्, तर कोलम्बियाका समर्थकहरूको लागि उत्तर अमेरिकामा उनको उपस्थिति अनिवार्य छ। 12 वर्ष अघि सबैभन्दा प्रतिष्ठित व्यक्तिगत प्रदर्शन गर्दै विश्वलाई चकित पारेका उनले त्यसैको आधारमा रियल म्याड्रिडको यात्रा तय गरेका थिए। नेमार, ब्राजिल। नेमार र सन् 2026को विश्वकप यो एउटा लामो यात्रा बनिसकेको छ र ब्राजिलका सर्वाधिक गोलकर्ताले अक्टोबर 2023मा आफ्नो एसिएल घुँडाको लिगामेन्ट च्यातिएपछि कुनै पनि अन्तर्राष्ट्रिय खेल खेल्न सकेका छैनन्। सेप्टेम्बरमा प्रशिक्षकको जिम्मेवारी सम्हालेका कार्लो एन्सेलोटीले उनलाई व्यवस्था गरिरहँदा नेमारको अन्तिम विश्वकप खेल्ने आशा सकिएको जस्तो देखिन्थ्यो। यद्यपि ब्राजिलका केही फरवर्डहरू घाइते भएपछि एन्सेलोटीले नेमारलाई अन्तिम क्षणमा अवसर दिए। उनले 26 सदस्यीय टोलीमा सान्तोसका यी आक्रमणकारी खेलाडीहरूलाई समावेश गरेपछि समर्थकहरूले ठूलो उत्सव मनाए। नेमारको शरीरले उनलाई साथ दिइरहेको छैन भन्ने स्पष्ट छ। उनी सन् 2030को विश्वकप खेल्न सक्ने अवस्थामा रहन्छन् भनेर सोच्नु केवल कल्पना मात्र हो। त्यसैले ब्राजिललाई बहुप्रतीक्षित छैटौं विश्वकप उपाधि दिलाउने यो उनको अन्तिम अवसर हुनेछ। Harry Kane, England. Harry Kane सायद आफ्नो उत्कृष्ट लयमा छन् यति बेला। 32 वर्षको उमेरमा पनि उनी युरोपकै सबैभन्दा खतरनाक फिनिसर मध्ये एक साबित भइरहेका छन्। गत सिजन बायर्न म्युनिकका लागि 60 भन्दा बढी गोल गरेका उनी इङ्ल्यान्डको सर्वकालीन उच्च गोलकर्ताको रूपमा एक्लै खडा छन्। त्यसैले केन सन् 2030को विश्वकपमा पनि खेल्न सक्छन् भन्ने कुरा एउटा सम्भावना छ। उनको विकल्पमा रहेका खेलाडीहरूको स्तर धेरै पछाडि रहेकोले इङ्ल्यान्डका समर्थकहरू पनि त्यस्तै होस् भन्ने चाहन्छन्। तर सन् 2028मा इङ्ल्यान्डले युरोपियन च्याम्पियनसिपको सहआयोजना गर्दैछ। उक्त प्रतियोगितामा केनको लागि अन्तर्राष्ट्रिय करियरको पर्दा खसाल्न सही अवसर बन्न सक्छ।